दर्शक नमस्कार, म विश्वास सुवेदी। दर्शक, आज माघ 29 गते एलिना चौहान र विष्णु सापकोटाको वैवाहिक सम्बन्ध टुङ्गिएको छ। अर्थात् उनीहरूको डिभोर्स प्रक्रिया आजबाट समाप्त भएको छ। उनीहरूको आज माघ 29 गते डिभोर्स भइसकेको छ। आजबाट उनीहरूको वैवाहिक सम्बन्धमा पूर्ण विराम लागेको छ। धेरै दर्शक श्रोताहरूले मन पराएको यो जोडीको वैवाहिक सम्बन्ध टुङ्गिँदा सबैलाई निकै नराम्रो लागेको छ। एलिनाले आज भावुक हुँदै फेसबुकमा एउटा लामै पत्र लेखेकी छिन्। उनले आफ्नो श्रीमान विष्णु सापकोटालाई पत्र लेखेकी हुन्। उनी विष्णु सापकोटालाई भावुक हुँदै लेख्छिन्, प्रिय विष्णु, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगन गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्ण विराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्र थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्ने बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिका लागि छोडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु। माघ 29 भनेर उनले यति लामो मार्मिक पत्र आफ्नो श्रीमानलाई लेखेकी छिन्। त्यसै उनले लेखेको यो पत्र पढ्दा तपाई हामी सम्पूर्णको मन रोएको छ, आँखाबाट आँसु रसाएको छ। विवाह भएको 9 महिना पनि बित्न नपाई यो जोडीको यस्तो दुखद समाचारले सम्पूर्ण नेपालीहरूको मन रोएको छ। त्यसो जे नहुनु त्यो त भइसक्यो। अब उनीहरू दुवैलाई स्वतन्त्र रूपले अगाडि बढ्नको लागि कानुनी झमेला पार भएको छ। उनीहरू दुवैजनालाई अब आउने दिनहरू सफल रूपले अगाडि बढोस् भन्ने हाम्रो शुभकामना छ।